दिवंगत पत्रकार स्वर्गीय सुरेश रजकको दाई, मेरो फुपूको छोरा है, आफ्नै फुपूको छोरा। अब आज यो मन्त्रालयको तर्फबाट मन्त्रीज्यू स्वयं आफैले इनिसिएसन लिएर चाहिँ यो एउटा काम अगाडि जुन बढाइदिनु भयो, त्यो एउटा हामीले सकारात्मक रूपमा पनि लिएका छौँ। यो एउटा राम्रो पक्ष पनि हो। अब जसरी अब भाइले चाहिँ त्यसरी चाहिँ अब म त वीरगति नै भन्छु, किनभने कामको सिलसिलामा त्यसरी चाहिँ ड्युटीमा खटिँदाखेरि चाहिँ होइन, अब त्यसरी चाहिँ अब के कसरी त्यो भयो घटना, त्यो त अनुसन्धानमै छ अहिले पनि होइन। अब त्यो घटना घटेरै गयो। अब हामीले चाहिँ अब अलिकति अलिकति अब चाहिँ के हो भन्दाखेरि चाहिँ भाइले न्याय पाओस् भनेर चाहिँ हामीले आवाज चाहिँ उठाइराखेका छौँ। अब हामी गएका पनि छौँ, यता मन्त्रीज्यूकोमा पनि हामी सञ्चार मन्त्रालयमा पनि आएका छौँ होइन। अब उहाँले अब त्यही फिल्डबाट भएको कारणले गर्दाखेरि चाहिँ हामीले मन्त्रीज्यूप्रति चाहिँ धेरै नै हामीले आश राखेका छौँ, किनभने अब फिल्ड एउटै भयो, भाइको पनि फिल्ड एउटै भयो, मन्त्रीज्यू पनि त्यही फिल्डबाट आउनुभएको, उहाँले पत्रकारको मर्म एकदमै राम्रोसँग बुझ्नुहुन्छ। त्यस कारणले पनि अब उहाँले पहिलो चरणमा चाहिँ अब एक किसिमको एउटा यो अब जागिरको एउटा चाहिँ प्रबन्ध मिलाइदिनु भएको छ। यसलाई हामीले एकदमै सकारात्मक रूपमा लिएका छौँ। यो चाहिँ एकदमै राम्रो, हामी खुसी पनि छौँ। तर पनि अब अर्को कुरा भनेको चाहिँ अब हामी सबैले हाम्रो मुख्य चाहना भनेको हाम्रो के हो भने दोषीलाई कारबाही, त्यो एउटा भयो भने, अनि अर्को भनेको हामीले शहीद घोषणा छ, शहीद घोषणाको चाहिँ हामीले एकदमै चाहिँ यो गर्नै पर्छ भनेर चाहिँ हामीले त्यो भनेका छौँ। अर्को कुरा तिनकुनेमा सम्भव भएसम्म घटनास्थलमा चाहिँ सम्भव भएसम्म चाहिँ त्यो एउटा हाम्रो सुरेश रजक मेरो भाइको चाहिँ एउटा शालिग त्यहाँ स्थापना गर्न सकियो भने, गरिदियो भने भाइले चाहिँ अझ पनि न्याय पाउँथ्यो भने हामीले हाम्रो परिवारको मान्छेहरूको चाहिँ हाम्रो अलिकति त्यो इच्छा पनि छ होइन। अब सरकारले अब एकजनाले बोलेर मात्र पनि हुँदैन, अब किनभने अब निर्णय हुनुपर्ने हुन्छ, यो छलफल हुनुपर्ने हुन्छ। अब हाम्रो मुख्य भनेको चाहिँ यी हामीले तिनवटा माग राखेका छौँ, एउटा शहीद घोषणा, पहिलो नम्बरमा दोषीलाई कारवाही, अनि 3 नम्बरमा चाहिँ हामीले चाहिँ तिनकुनेमा चाहिँ सम्भव भएसम्म चाहिँ शालिग एउटा स्थापना कुनै एउटा ठाउँमा एक छेउमा, किन घटनास्थल त त्यही ठाउँ हो, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो एउटा चाहिँ अब माग हामीले राखेका छौँ हाम्रो परिवारको तर्फबाट। अब मन्त्रीज्यूको तर्फबाट सकारात्मक आश्वासन पनि छ कि भन्ने मैले बुझेको छु होइन। अब उहाँ आफैले एक्लैले गरेर पनि हुने होइन, त्यसको लागि अब चाहिँ प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा अब उहाँ लाग्नुहुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। अब लगभग यति नै हो होइन। अब तपाईँहरू पनि सबै अब पत्रकारै हुनुहुन्छ, अब चाहिँ कसरी हुन्छ सुरेशको न्यायको लागि तपाईँहरूले पनि अलिकति अगाडि बढाइदिनु चाहिँ अनुरोध गर्छु।